साइमनजी, सिंगापुरबाट 2 वर्ष अगाडि नेपाल आउनुभयो। नेपाली मजाले बुझ्नुहुन्छ नि तपाईँ है?
2 वर्षमा पनि मैले धेरै अभ्यास गरेँ, तर योभन्दा अगाडि म सिङ्गापुरमा हाम्रो नेपाली लाहुरेहरू हुनुहुन्छ।
तपाईँलाई गाउँतिर जाँदाखेरि त्यो बच्चाहरूले खैरे ए खैरे खैरे भनेर त्यो जिस्काउँ धेरै, त्यो विदेशीहरूलाई गाउँतिर हामी पनि जिस्काउँथ्यौँ बच्चामा, तपाईँलाई खैरे खैरे भनेर जिस्कायो? जिस्कायो। 50 लाखभन्दा बढी नेपालका युवाहरू विदेशमा हुनुहुन्छ। नेपालको टोटल जनसङ्ख्या तपाईँलाई थाहा छ कि छैन? 3 करोड जनसङ्ख्या नेपालको छ, जसमा 50 लाखभन्दा बढी नेपालीहरू आफ्नो देशमा रोजगारी पाउन नसकेर विभिन्न देशमा रोजगारीको क्रममा जानुहुन्छ।
नेपालीहरू पनि विदेश जाने तर राम्रो पोस्टमा जाने, किन लेबर यहाँ अलिकति आफ्नो स्वदेशमा अलिकति मेहनत गर्ने है कि, मेहनत गरिसकेपछि है कि अनि विकास गर्दै जाने। तर मलाई लाग्छ नेपालीहरू एकले अर्कोसँग नलेज सेयर गर्दैन। उसले जाने भने म ऊ ठुलो हुन्छ, म सानो हुन्छु। मे जुन जुलाई अब 6-7 महिना छ भिजिट नेपाल आउनु, तर नेपालको सरकारबाट केही तयारी भएको मैले देखेको छैन। अब भोलि गएर यहाँ भिजिट नेपालको टी सर्ट लाउने, एउटा झन्डा बोक्ने, लेफ्ट राइट गर्ने, सकियो।
भिजिट नेपाल पुरा भयो त्यसपछि।
होइन अनि मलाई माया लाग्यो होइन। अनि उसको गीत एक पटक सुन्ने, दुई पटक सुन्ने, तीन पटक सुन्ने। अब उसको यो गीत फेमस बनायो भने ऊ पनि फेमस हुन्छ होइन। हाम्रो आउन कान्छी बसी जाउन, मायाको पोको खसाइदेऊ न, लुकुनी फाट्यो कुमकुममा, सवाई तासु तुम तुममा। अनि त्यसपछि म त होटल जानु पऱ्यो ठमेलमा होइन। ठमेलमा गएको त फेरि एउटा रेस्टुरेन्टमा आएर कान्छी बसी जाउन, मायाको पोको खसाइदेऊ न, लुकुनी फाट्यो कुम कुममा।
सबै कुराले पर्याप्त भएर पनि हामी समृद्ध बन्न सकिरहेका छैनौँ। विभिन्न देश समृद्धिको पहाड चढेर सगरमाथा पुगिसके, हामी सगरमाथाको देशमा बसेर त्यही सगरमाथाको पाउमै छौँ अझ पनि। दर्शकवृन्द नमस्कार, म साझा सवाल मिडियामा आज एउटा विशेष कुराकानी हामी गर्दैछौँ। एकजना मसँग हुनुहुन्छ, केही थोरै राज तपाईँलाई पछि खोल्नेछु। एकजना यस्तो गेस्ट हुनुहुन्छ आजको यो अन्तर्वार्तामा, साइमन, जो सिंगापुरबाट आजभन्दा 2 वर्षअघि नेपाल आएर 2 वर्षसम्म उहाँले नेपालमा के गर्नुभयो, के जान्नुभयो, के बुझ्नुभयो लगायतका विषयहरूमा हामी केन्द्रित भएर आजको यो अन्तर्वार्ता लिन्छौँ र नेपालका कतिपय रमाइला परिवेशहरू, कतिपय रमाइला कुराहरू होइन, उहाँसँग जुन एउटा नेपाल 2 वर्ष जुन अघिदेखि आउनुभयो र त्यसपछि अहिलेसम्म भएका केही कुराहरू पनि हामी गर्नेछौँ। र मैले जुन राज भनेको छु त्यो चाहिँ तपाईँलाई केही समयपछि हामी खोल्छौँ। स्वागत छ यहाँलाई, नेपाली बुझ्नुहुन्छ उहाँले मजाले।
नमस्ते नमस्ते।
साइमनजी, सिंगापुरबाट 2 वर्ष अगाडि नेपाल आउनुभयो, नेपाली मजाले बुझ्नुहुन्छ नि तपाईँ है?
2 वर्षमा पनि मैले धेरै अभ्यास गरेँ, तर योभन्दा अगाडि म सिङ्गापुरमा हाम्रो नेपाली लाहुरेहरू हुनुहुन्छ, उहाँहरूबाट म नेपाली भाषा सिकाउन, तपाईँहरू कस्तो के बोल्नु भएको, कस्तो भाषा बोल्नु भएको भनेपछि अनि उहाँहरूले मलाई अभ्यास गराउनु भयो। अनि अलिक यसरी नै बुझ्छु, तर धेरै त बुझ्न गाह्रो छ। गाउँबाट आएका नेपालीहरूको नेपाली भाषा मलाई अलिकति बुझ्न गाह्रो पर्छ।
तपाईँलाई गाउँतिर जाँदाखेरि त्यो बच्चाहरूले खैरे ए खैरे खैरे भनेर त्यो जिस्काउँ धेरै, त्यो विदेशीहरूलाई गाउँतिर हामी पनि जिस्काउँथ्यौँ बच्चामा, तपाईँलाई खैरे खैरे भनेर जिस्कायो? जिस्कायो?
अब गाउँतिर भन्दा पनि मलाई यहाँ ठमेलमा, काठमाडौँमा ठमेलमा हिँड्दाखेरि त्यो सारङ्गी बजाउनेहरू अनि त्यो माला, रुद्राक्ष बेच्ने, माला बेच्ने मान्छेहरू, अनि त्यो एकजना आइमाईले दुध किनिदेऊ, बच्चालाई दुध किनिदेऊ भनेर दुध किनी माग्ने, त्यस्तोहरूले धेरै मलाई पछि गर्यो। तर एउटा कुरा मलाई अचम्म के लाग्यो भने मैले माया गरेर त्यो दुधको प्याकेट किनेर दिएँ, अनि मैले चुरोट पिउँछु म, अनि त्यही दोकानमा एकछिनपछि चुरोट किन्नु भने गएको, तर त्यो बच्चाको आमाले त्यो दुध त उसैलाई, साहुजीलाई नै बेचेर पैसा लिएर गयो। यो चाहिँ उसले आफ्नै बच्चालाई हत्या गरेको जस्तो फिलिङ भयो।
तपाईँले चाहिँ उसको बच्चालाई खुवाउनको लागि भनेर दुध दिनुभयो, तर अब त्यो महिलाले चाहिँ उल्टै त्यसबाट पैसा त्यो बेचेर चाहिँ पैसा, ओके, दुःख लाग्यो।
दुध किनिदिएको, बेच्यो, त्यो दुध बेचेर पैसा लियो। त्यसमा दुःख लाग्यो, किनभने हाम्रो देशमा सबैजना काम गर्छन्, तर मैले पनि सुनेको कि नेपालमा माग्नेहरू छैनन् भनेर, र मैले देखिनँ पनि। तर पछि त्यो साहुजीलाई सोद्धाखेरि ऊ नेपालीको नेपालबाट आएको होइन, भारतबाट आएको हो, भारतको माग्ने मान्छे हो भन्यो। त्यस्तोहरूले नेपालको इज्जतलाई धक्का दिन्छ, त्यस्तो लाग्यो।
नेपाल सरकारले चाहिँ त्यस्तो खालको जो भारतबाट आएर नेपालमा माग्दै हिँडेका कतिपय बस पार्कतिर पनि जानुभयो होला तपाईँ, गोङ्गबु भन्ने थाहा छ नि होइन, बस पार्क त्यतातिर पनि धेरैले चाहिँ त्यो कट्टु अर्थात् पाइन्ट समातेरै होइन पैसा माग्ने खालको, अनि त्यो बच्चाहरू चाहिँ प्राय प्रयोग नै गर्ने खालको कुराहरू पनि छन् त।
हो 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 हो
यसमा नरमाइलो लाग्यो तपाईँलाई?
हो हो।
तपाईँ जहाँ सिङ्गापुरमा यस्तो कुरा हुन्छ हुँदैन?
म यो 2 वर्ष यो नेपालमा बस्दाखेरि मैले गाउँमा पनि मैले यसरी मागेको मैले देखिनँ, बरु दुःख सहेर बसेको देखेँ। तर मलाई च्यारिटी गर्नु मन लाग्ने, भोलिन्टियर काम गर्नु मन लाग्ने त्यस्तो। तर जब म ठमेलमा आएपछि ठमेलमा, काठमाडौँमा, नेपालमा जहाँ जता पनि टुरिस्ट पुलिस छ भनेर मैले थाहा थियो, तर टुरिस्ट पुलिसले केही पनि गरेको देखिनँ। टुरिस्टहरूको लागि सुरक्षा के हो भने ट्रेकिङ गाइडहरू, लाइसेन्स ट्रेकिङ गाइडहरू चाहिँ छन् नेपालमा, तर त्यो भारतबाट आएका कि जसको लाइसेन्स छैन, गाइडेन्स लाइसेन्स छैन, उसले sir please come, I want to show you Swayambhu, I am a tourist guide, I am very poor, I am very student, I am student. So वास्तवमा पछि पुलिसकोमा ओके तपाईँ आउनुहोस्, तपाईँको लाइसेन्स छ कि छैन, म टुरिस्ट पुलिसलाई भन्छु भनेपछि ऊ दौडेर भाग्यो भने, अनि पछि सोधेको ऊ पनि भारतबाट आएको रे। तर त्यस्तो त गर्नु दिनु भएन। लाइसेन्स होल्डरहरूले मात्र ट्रेकिङ गर्ने, टुरिस्ट गाइड गर्ने ती मान्छेहरूले गर्नु राम्रो होइन, मेरो सोचाइ त्यस्तो छ।
साइमनजी, एउटा कुरा चाहिँ जस्तो नेपाली मजाले बुझ्नुहुन्छ, मजाले कुरा गर्नुहुन्छ है, यो अचम्मको कुरा हो। विशेष त नेपालको युवाहरू नेपालमा रोजगारी छैन भनेर विभिन्न देशमा जानुहुन्छ। 50 लाखभन्दा बढी नेपालका युवाहरू विदेशमा हुनुहुन्छ। नेपालको टोटल जनसङ्ख्या तपाईँलाई थाहा छ कि छैन? 3 करोड जनसङ्ख्या नेपालको छ, जसमा 50 लाखभन्दा बढी नेपालीहरू आफ्नो देशमा रोजगारी पाउन नसकेर विभिन्न देशमा रोजगारीको क्रममा जानुहुन्छ। विशेष त Dubai, Qatar, Saudi Arabia, Malaysia लगायतका देशहरूमा लाखौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। तपाईँलाई के लाग्छ, नेपालमा रोजगारी पाउन नसकेर वैदेशिक रोजगारीमा गएका ती युवाहरूलाई नेपालमा तपाईँ घुम्दाखेरि नेपालमा सम्भावनै छैन जस्तो देख्नुभयो कि सम्भावना भएर पनि उनीहरू विदेश गइरहेका छन् जस्तो देख्नुभयो कि सरकारले राम्रो म्यानेज गर्न सकेनछ नेपालको भन्ने लाग्यो कि के लाग्यो तपाईँलाई?
एक्चुली गभर्मेन्ट भनेको मलाई लाग्छ मन्त्री, पोलिटिकल लिडर्स मात्र होइन, एक्चुली रियल पपुलेसन, नागरिकहरू जो सिटिजन छ त्यो चाहिँ नेपाल हो। नेपाल भनेको जमिन मात्र होइन, नेपाल भनेको सगरमाथा हिमाल मात्र होइन, नेपाल भनेको मलाई लाग्छ जनता हो।
When जब जनता निपुण बन्छ अनि देश पनि निपुण भएर जान्छ। किनभने जनताहरू जहिले पनि म केही गर्न सक्दिनँ, मलाई कसैले सिकाएन, मलाई आउँदैन, मलाई थाहा छैन, म गरिब हुँ, मलाई जसले पनि लन्डाइदिन्छ, यस्तो किसिमको मनस्थितिलाई के ग्रस्त भएको भन्ने मैले देखेँ होइन। तर हामी भन्छौँ गर्न सक्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ जस्तो हामी पनि मान्छे हो, हामीले गर्न सक्दैन भने तपाईँले किन गर्न सक्दैन? गर्न सक्छ। न तपाईँहरू धनी देशको मान्छे, हामी गरिब देशको मान्छे, हामी गर्न सक्दैनौँ। ओ my God, यो त राम्रो कुरा होइन नि। धनी देशको मान्छे पहिला पनि गरिब थियो, तर उसले मेहनत गरी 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 धनी भयो। तर धनी हुनु भनेको एजुकेटेड होइन, तर एजुकेटेड हुनु सबैभन्दा ठुलो हो। अनि उहाँहरू मेहनत गर्ने, सिक्ने क्युरियोसिटीहरू हुन्छ लाइफमा, धेरै क्युरियोसिटी हुन्छ। त्यो क्युरियोसिटीलाई बुझ्नु प्रयास गर्ने, त्यो क्युरियोसिटीबाट भाग्ने होइन। आश्चर्य चिज आजकल आश्चर्य आश्चर्य चिजको आविष्कार भइरहेको छ। तर अब मूर्ख मान्छेले, अनपढ मान्छेले मोबाइल कसरी चलाउँछ? त्यो पनि टेक्नोलोजी हो। तर मोबाइल चलाउन मान्छेले कम्प्युटर किन चलाउन सक्दैन? They don't want to learn the computer. उसलाई त्यो कम्प्युटरबाट म यो गर्न सक्छु, म यो बनाउँछु, क्युरियोसिटी क्रिएट गर्दैन। क्युरियोसिटी क्रिएट गरेन भने एजुकेसन डेभलप हुँदैन। त अब युवाहरू कस्तो छन् भने विदेश जान्छ, तर विदेश जाने भनेको लेबर कामको लागि मात्र जाने भयो। तर त्यहाँ पनि त म्यानेजिङ पोस्ट खाली छ, त्यहाँ पनि सुपरभाइजर पोस्टहरू खाली छ, त्यहाँ पनि डाइरेक्टरको पोस्टहरू खाली छ। खै विदेशमा मानिलिउँ तपाईँ कहाँको कुरा गर्ने हो भने ओके, सिङ्गापुरमा नै तामिल म्यानेजरहरू, जेनरल म्यानेजरहरू ठुल्ठुलो तामिलकैहरू आएर गरिरहेको छ। उता जर्मनीहरू पनि एउटा होटलको म्यानेजर भएर बसेको छ। तर सिङ्गापुरमा पनि त विदेशीहरू आउँदो रहेछ भने नेपालीहरू पनि विदेश जाने, तर राम्रो पोस्टमा जाने, किन लेबर? यहाँ अलिकति आफ्नो स्वदेशमा अलिकति मेहनत गर्ने है कि, मेहनत गरिसकेपछि है कि अनि विकास गर्दै जाने। तर मलाई लाग्छ नेपालीहरू एकले अर्कोसँग नलेज सेयर गर्दैन। उसले जाने भने म ऊ ठुलो हुन्छ, म सानो हुन्छु। तर नलेज सेयर गर्यो भने जति नलेज सेयर गर्यो उति मान्छे बढ्दै जान्छ, बुद्धि पनि बढ्दै जान्छ। म त्यस्तो छ। अनि नेताहरूको कुरा गर्ने हो भने मैले अलिअलि भाषण त मैले साँच्चीकै सुनेको छैन, तर यो टेलिभिजनबाट यताबाट they broke the promise. अघि बिहान एउटा गाउँमा भाषण गरेको हुन्छ, अनि त्यही विषयवस्तु अर्को गाउँमा जाँदा अर्कै पोलिसी, राज्यको पोलिसी हुन्छ नि, राज्य पोलिसी एउटा हुन्छ, त्यो पनि एउटा विधान जस्तो हो, constitution, law and order. Law and order यो एउटा ठाउँमा एउटा कुरा गर्ने, अर्को ठाउँमा गएर अर्कै कुरा गर्ने, त्यो त म्याचिङ भएन। त्यो म्याचिङ भएन भने जनताहरू कन्फ्युज हुन्छ, जनताहरू कन्फ्युज भएपछि अनि फेरि बनाएको बाटो पनि भत्केर जान्छ।
एकदमै नेपालका युवाहरू वैदेशिक रोजगारीमा जाने समस्या त छँदैछ, त्यसमा पनि कस्तो अवस्थामा जाने भन्ने कुराहरू छ। गाउँमा एसएलसी पास गर्ने, +2 पास गर्ने, अर्थात् सहरमै आएर +2 पास गर्ने, त्यसपछि कुन देश जाने भनेर त्यसपछि तयारी गर्ने, नेपालमै के गर्ने भनेर तयारी नगर्ने, म चाहिँ अब कुन देश जाने भनेर तयारी गर्ने, यो एउटा ट्रेन्ड नेपालीको छ। र आफूसँगै पढेको, आफूसँगै हिँडेको मान्छे चाहिँ कोरिया पुगेर या कुनै एउटा देश पुगेर उसले पैसा खन्ती कमाइरहेको देख्ने, तर आफूसँगै अर्थात् पढेको मान्छे चाहिँ गाउँतिर गएर टिचिङ गरिरहेको, अर्थात् कृषि काम गरिरहेको, अर्थात् काठमाडौँकै पनि अलिकति यो कुनाकुनी साइडतिर तरकारी खेती भइरहेको चाहिँ नदेख्ने। त्यति मात्रै होइन, मूल्यवृद्धि बबाल बढिरहेको छ, टमाटर लगायत हरेक कुराहरूको मूल्यवृद्धि आकाशीएको अवस्था छ। 1 केजी टमाटर किन्नै 100-150 रुपियाँ पर्ने अवस्था छ। यो अवस्थामा चाहिँ त्यो टमाटर खेती मैले गरेर त्यो 150को ठाउँमा मैले चाहिँ 50-60 रुपियाँमा बेच्न सक्छु केजीको। त्यो भयो भने म आफ्नो देशलाई नि आत्मनिर्भर बनाउन सक्छु र म पनि आत्मनिर्भर बन्छु भन्ने तरिकाले नसोच्ने लगायतका हाम्रो बानीले गर्दा हामी एकदमै फेलियर अवस्थामा छौँ। यसलाई लाग्छ सरकारले केही नीति बनाएर सुधार गर्न सक्छ। साइमनजीलाई नै अब अर्को प्रश्न गरौँ। नेपालमा आयात धेरै हुन्छ साइमनजी, तपाईँलाई यो कुरा थाहा छ। नेपालले केही कुरा बेच्दैन, केही कुरा बेच्छ तर त्यत्रो धेरै कुरा बेच्दैन। अधिकांश कुरा मैले लगाएको कुरा, अहिले मैले चस्मा लगाएको छु, यो जुन कोट जस्तो लगाएको छु, भित्र सर्ट लगाएको छु, तल प्यान्ट लगाएको छु, अनि त्यसपछि मैले जुन बुम बोकिराखेको छु, जुन पेपर छ मेरो हातमा, एभ्रिथिङ मलाई लाग्छ यो 99% मैले यो अहिले युज गरिरहेको कुरा, किनकि अहिले करेन्ट मैले जे युज गरिरहेको छु त्यो कुनै पनि नेपाली होइन, होइन, सबै मैले विदेशबाट ल्याइरहेको छु। अर्को कुरा के हुन्छ भने साइमनजी, तपाईँलाई अलिकति स्पष्टीकरण गरौँ। नेपालीहरू वैदेशिक रोजगारीमा जानुहुन्छ, पैसा कन्ती कमाउनुहुन्छ, ठुलो पैसा नेपालमा आउँछ, रेमिटेन्स झन्डै 30% जस्तो पैसा चाहिँ नेपालको कुल जुन पैसाको 30% जस्तो विदेशबाट आउँछ। त्यो विदेशबाट आएको पैसा फेरि विदेशै जान्छ। अचम्म कसरी जान्छ भन्दाखेरि उसले विदेशबाट पठाउँछ। अब यहाँ सबै चामल किन्नेदेखि आलु किन्ने, तरकारी किन्ने सबै कुरा भारतबाट आउँछ, फेरि अर्थात् अर्को देशबाट आउँछ, होइन। त्यसपछि त्यो सबै किन्नलाई त्यो पैसा फेरि उतै पठाइन्छ। अनि त्यो क्रम चाहिँ निरन्तर चलिरहेको छ। नेपालमा कुनै पनि पैसा जब रोकिँदैन तब देश कसरी धनी बन्छ? पैसा रोकिए पो देश धनी बन्छ त। यहाँ अब एउटा होइन ढुकुटी।
No, central bank is the bankers of the bank. कुनै पनि देशको ब्याङ्क भनेको बलियो हुनु। सेन्ट्रल ब्याङ्क, रिजर्भ ब्याङ्क, यहाँ सायद यहाँ नेपालको नेपाल राष्ट्र ब्याङ्क हो। यो भनेको हामी के भन्छ भने ढुकुटी हो, रिजर्भ गर्ने, कोइन पैसा रिजर्भ गर्नेको। त्यो त बलियो भयो भने मात्र अनि करेन्सी पावरफुल हुन्छ। अब विदेशमा सामान जानु, विदेशबाट इम्पोर्ट हुनु भनेको अफकोर्स आफ्नो फरेन करेन्सी विदेश जानु हो, होइन? नेपाली करेन्सी विदेशमा त लिँदैन, फरेन करेन्सी लिने हो। अब त्यो प्रब्लमलाई सल्भ गर्नुको निम्ति जो विदेशबाट रिमिटेन्स युवाहरूले लिएर आएको हुन्छ, पैसा सँगसँगै उनीहरूले टेक्निकल स्किल्सहरू, एजुकेसन नलेजहरू बोकेर आएको हुन्छ। त्यो नलेज, एजुकेसन स्किल्सहरूलाई युटिलाइज गर्नुपर्छ नेपालमा। कसरी युटिलाइज गर्ने? फर इक्जाम्पल, हरेक मैले बिल्डिङहरू आहो धेरै धेरै बिल्डिङहरू देखेको छु, तर हरेक बिल्डिङको रुफटप खाली देखेको छु अनि लुगा सुकाउने मात्र देखेको छु, तर त्यहाँ तरकारी उत्पादन गरेको मलाई देखेको छैन। धान उत्पादन जापानमा हेर्नुहोस्, कुनै पनि रुफटप गार्डन कहीँ पनि उनीहरूको खाली हुँदैन, सबैमा उनीहरूको खेती हुन्छ कि। नेपालमा रुफटप हरेक बिल्डिङको रुफटप, अब पहिला अर्थक्वेक हुनुभन्दा अगाडि माटोको घर थियो, ओके, तर अहिले त धेरै सिमेन्टेड घरको रुफटपमा उनीहरूले टमाटो, इस्कुस, ग्रिन भेजिटेबल्स, त्यस अर्ग्यानिक माथि त्यसरी उमाऱ्यो भने विदेशबाट तरकारी किन्नु पर्दैन, नम्बर वान। नम्बर टू, अब नेपाली कागज मैले देखेको बसन्तपुरमा नेपालले नेपाली कागज बनाउने रहेछ, राइस पेपर। राइस पेपर नेपालमा बन्ने हो भने कमन प्रोडक्सनको लागि इन्करेज गर्यो भने विदेशबाट हाम्रो विद्यार्थीहरूले विदेशको कागज, आफ्नै कागज नेपाली कागजमा पढ्न सक्छ, अथवा नेपाली राइस पेपरबाट यदि कागज उत्पादन हुन्छ भने वेस्टेज अरू न्युज पेपरको वेस्टेजलाई पनि रिसाइक्लिङ गरेर फेरि पेपर बनाउन सकिन्छ। त्यो इन्डस्ट्री गरिदियो भने धेरै युवाहरूले यहाँको काम पाउँछ, गर्न सक्छ। अनि अर्को तपाईँले अब ढाका भन्यो, दौरा सुरुवाल बनाउनु मात्र होइन, अरू सुटहरू पनि किन दौरा सुरुवाल मात्रै बनाउने, सुट पनि ढाकाकै सुट बनाउने नि, हो, राम्रो कुरा हो नि, किनभने ढाका नेपालमा बनेको हो होइन, त्यसलाई इन्करेज गर, त्यो पनि हो। अनि तपाईँले भन्नुभयो, मैले धेरै मोबाइलको कुराहरू पनि सुनेको छु, तर पोइन्ट किन आऊ भने अहिले हामी सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कलाई कसरी इम्पोर्टेन्ट भनेको अहिले Singapore forex company, forex the exchange rate up and down वर्ल्डको एउटा हो तपाईँको वासिङटन स्टेटमा छ, अनि अर्को न्युयोर्कमा छ, त्यसपछि थर्ड सिंगापुर हो। सिङ्गापुरको वर्ल्ड वाइडमा foreign currency up and down कसरी मेन्टेन गर्ने, कसरी एक्सचेन्ज रेटलाई मेन्टेन गर्ने भनेर रातों दिन डेभलप गरिरहेको हुन्छ। र सिङ्गापुरको ब्याङ्क यति पावरफुल छ कि उसले वर्ल्डको कोइन्सहरूलाई रिजर्भ गर्छ, तर सिङ्गापुरको उत्पादन केही पनि छैन। They don't produce any vegetables, they don't have any industry, they don't have, sorry, अङ्ग्रेजी बोलेछु, उनीहरूकोमा राफ्टिङ पनि छैन, ट्रेकिङ पनि छैन। तर के छ भने उनीहरू बाहिरबाट टेक्निकल सामानहरू, computer, mobile, laptop and refrigerator, air condition, everything बाहिरबाट इम्पोर्ट गर्छ। अनि उनीहरूले त्यसलाई क्वालिटी कन्ट्रोल गर्छ। क्वालिटी कन्ट्रोल गरेको राम्रो राम्रो सामानहरू उनीहरू जर्मन एक्सपोर्ट गर्छ, युरोपतिर एक्सपोर्ट गर्छ, अनि अमेरिकातिर पनि एक्सपोर्ट गर्छ होइन। अनि जुन सामान उनीहरूले रिजेक्ट गरेको, सिङ्गापुरले रिजेक्ट गरेको सामानहरू अनि थर्ड कन्ट्रीमा जान्छ, कोही इन्डियामा जान्छ, कोही नेपालमा आउँछ, कोही जसको त्यो चाहिँ सस्तोमा हुन्छ, किनभने त्यसको लाइफ लङ हुँदैन, त्यसले क्वालिटी राम्रो दिएको नभएको सामानहरू यता जान्छ, किनभने सामान बनाउँदा कोही राम्रो कोही नराम्रो हुन्छ होइन। त्यस्तो भएपछि सिङ्गापुरले त्यहाँबाट अलिकति क्वालिटी कन्ट्रोलको क्वालिटीको नाफा राखेर एक्सपोर्ट गर्छ। Number one, income. Number two, income foreign currency exchange रेटबाट commission लिन्छ। Number three, there are lot of सिङ्गापुरमा धेरै राम्रो राम्रो स्कुलहरू छन्, कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, विदेशबाट स्टुडेन्ट्सहरू पढ्न आउँछ महँगो महँगो फिस तिरेर, त्यो पनि राष्ट्रको इन्कम हो। यो नेपालमा पनि राम्रो राम्रो स्कुल भयो भने विदेशबाट नेपालमा पढ्न आउँछ। म फर इक्जाम्पल दार्जिलिङको सेन्ट पल स्कुल, दार्जिलिङको सेन्ट जोसेफ स्कुल विदेशबाट पनि दार्जिलिङमा पढ्न आउँछ। त्यहाँ पनि नेपालीहरू नै बस्ने ठाउँ हो, त्यहाँ पनि भारतीय नेपालीहरू बस्छन्, तर किन त्यहाँ बस्छन्? इन्भाइरोमेन्ट राम्रो छ, क्लाइमेट राम्रो छ, इन्फ्रास्ट्रक्चर राम्रो छ, टिचरहरू राम्रो छ। हाम्रो देशमा पनि, यो नेपालमा पनि मैले Tanahun, I know Tanahun, Tansen Palpa, it's a kind of Switzerland हो कि होइन? तपाईँ त्यो राम्रो राम्रो दृश्य भएको ठाउँमा एजुकेसन इन्स्टिच्युट खोल्यो भने, टिचरहरू राम्रो राख्यो भने विदेशबाट पढ्न आउँछ, विदेशबाट पाउने आउनेहरूले त फरेन करेन्सी बोकेर आउँछ, हो कि होइन? त्यो एउटा कुरा भयो। अनि त्यही कमाइ त्यो हो। अनि अर्को कुरा के हो भने म हजुरलाई भनिराखौँ, सिङ्गापुरमा म्यानमेड टुरिज्म छ, नेपालमा त it's natural, प्रकृतिले दिएको छ। You Nepali peoples are more lucky than the Singaporean होइन? अथवा उनीहरूले अब टुरिस्ट भित्राउनलाई म्यानमेड लाइक युनिभर्सल स्टुडियो जस्तो बनायो, सन्तोसा डोमी फन पार्क हो त्यो हगि, फन पार्क बनाएर जबरजस्ती लिएर आएको हुन्छ। तर यहाँ फन पार्कमा मात्रबाट आएको आम्दानीले they will clean the city, उनीहरूले सहर सफा गरेर राख्छन् होइन, अनि उनीहरूले हरेक कुरा राम्रो गरेर राख्छन्। त्यसरी मेन्टेन गर्यो भने मैले पनि सुनेको थिएँ नेपालको एकजना मन्त्रीले हो कि नेताले हो, नेपाललाई सिंगापुर जस्तो बनाउँछु भनेको होइन, राम्रो कुरा हो, तर सिंगापुर जस्तो बनाउनुको निम्ति मान्छेको स्किल्स एन्ड नलेज इम्पोर्टेन्ट हुनु पर्यो। एउटा नेपालीले अर्को नेपालीलाई हेल्प गर्नु सक्नु पर्यो। अनि it's a networking between तपाईँहरूको गाउँघरको नेटवर्किङ, एउटा स्कुलबाट अर्को स्कुलको साथीभाइहरूको नेटवर्किङ, यसरी नेटवर्किङहरू भयो भने अनि आफ्नो नलेज अरूसँग सेयर गर्ने, अनि नलेज सेयर नभइकन देश विकास हुन गाह्रो छ। नलेज लुकाएर मैले धेरै धेरै पशुपतिनाथ क्षेत्रमा म हेर्छु मान्छेहरू पोलिरहेको छ, डरिरहेको छ, तर म भन्छु धेरैवटा ब्रेन्सहरू, धेरै इन्टेलिजेन्ट ब्रेन्सहरू पनि मैले जलेको देखेँ हो कि। त्यो त जल्नु भनेको पैसा जल्नु बराबर हो नि, नलेज जे जल्नु भनेको पैसा जल्नु बराबर हो। अब ऊ त्यो मान्छेले आफ्नो नलेज अरूलाई सेयर गरेको भए अथवा पुस्तक लेखेको भए अथवा कुनै मिडियाबाट माध्यमबाट म अरूलाई शिक्षादान दिइदिएको भए अर्को मान्छे ऊभन्दा पनि पावरफुल निस्किन्थ्यो होला, होइन?
नेपालीहरूको बानी तपाईँलाई कस्तो लाग्छ जो हिँड्नु भएको छ यतातिर होइन, अर्थात् ठमेलतिर जाँदा?
अब मसँग त राम्रो हेलो हेलो नमस्ते भनेर राम्रै कुरा गर्छ, तर मैले अब इन्डिभिजुअल हेलो तपाईँ यसरी नगर्नुहोस् उसो नगर्नुहोस् भनेर भन्नु गाह्रो हुन्छ होइन। तर फुटपाथमाथि त्यो त मान्छे हिँड्ने मान्छेहरूलाई पनि त आफ्नो डेस्टिनेसनलाई गन्तव्य भन्छ हो, त्यो गन्तव्यतिर जानु पऱ्यो नि। अनि त्यो माथि पनि मोटर बाइक झैँ जाने, त्यस्तो त राम्रो, उसको आफ्नो बाटोमा पिच रोडको बाटोमा आफ्नो लाइनमा गयो भने हुन्छ। तर त्यस्तो एउटा बानी भयो। अनि दोस्रो छ बानी चाहिँ अहिले यो चपाउने कि
चुइङ्गम,
चुइङ्गम त सिङ्गापुरमा ब्यान छ, नो चान्स होइन, तर यहाँ चाहिँ चुइङ्गम ओके, तर खायो अरे। तर अर्को एउटा पोइजन जस्तो खाना, म तपाईँ के खानुभएको सोधेँ, करेन्ट खाएको भन्ने भयो। त्यो करेन्ट खानु इट्स इन्टेस्टाइनमा अल्सर हुन्छ हो कि, त्यो त डेन्जर कुरा हो, they are killing. अब युथ हो, युवा छ, he has to, युवाले त धेरै कामहरू गर्नु पऱ्यो नि। अब त्यो खाएपछि बिरामी हुन्छ पछि, त्यो पनि नराम्रो छ। अर्को नराम्रो चाहिँ अन्नेसेसरी टपिक्समा लङ डिस्कस गर्ने, अन्नेसेसरी जुन अब मानिलिउँ तपाईँको सानो कुरा पनि उनीहरूले त्यसलाई जुन कुरो डेभलप देशको लागि पनि डेभलप हुँदैन, आफ्नो परिवारको लागि पनि डेभलप हुँदैन, आफ्नो साथीभाइहरूको लागि पनि डेभलप नहुने विषयवस्तु पायो भने ऊ लङ कुरा गरिदिने हगि। अनि दोस्रो कुरो मलाई के लाग्यो भने प्रायः धेरै नेपालीहरू अरूभन्दा आफू जान्ने, म धेरै जान्दछु, he will teach everything, he can teach everything, he knows everything, but he doesn't do. उहाँले आफूले चाहिँ गरेर चाहिँ गर्नु सक्नुहुन्न, आफूले गरेर गर्यो भने त्यो राम्रो नि। तर अब एउटा ड्राइभर, टेम्पो ड्राइभर भनौँ अथवा भनौँ एउटा कन्स्ट्रक्सनमा सिमेन्ट प्लास्टर गर्ने एकजना, उसले नेता मन्त्रीले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो हुनुपर्छ, उस्तो गर्नुपर्छ भनेर भनेर एकले अर्को साथीलाई सिकाउँछ, तर आफूले त्यो प्लास्टरिङ चाहिँ राम्रोसँग गर्दैन, उसको त्यो स्किल चाहिँ राम्रो छैन, तर नेता बन्नु सक्ने स्किल चाहिँ उसकोमा धेरै राम्रो छ। अब यो स्टाइल हो कि यो बानी हो कि अथवा त्यो त होइन नि। अब टिचरले पनि पोलिटिकल कुरा गरेको छ, अनि तल के अरे मैले अस्ति ठमेलमा एउटा पोर्टरले पनि पोलिटिकल कुरा गरेको छ। यहाँ यो देशमा चाहिँ एकदमै धेरै पोलिटिकल कुराहरू भयो।
भ्रष्टाचार के छ? करप्सनको कुरा छ नि, करप्सन नेपालमा करप्सनको अलिकति कुरा छ।
करप्सन जस्तो मेरो अनुभवको कुरा, सुम भ्याली अस्ति जान खोजेको हो कि सुम भ्यालीमा ट्रेकिङ पर्मिट रेट यति हो, त्यसपछि तपाईँको टिम्स यति हो भनेर लेखेको छ, तर त्यो रेटमा दिने होइन। त्यसपछि अरू चिया खाने पैसा पनि, सरी, चिया खाने पैसा पनि मलाई दिनुपर्छ भनेर डाइरेक्ट माग्ने हो भने त त्यो त ल एन्ड अर्डर खोइ त फेरि होइन। त्यसो भयो भने भोलि 2020 भिजिट नेपाल कसरी प्रमोट गर्छ त? त्यो भिजिट नेपाल 2020मा जब टुरिस्टहरूलाई राम्रोसँग सहुलियत दियो भने अनि प्रशस्त नेपालमा भिजिट नेपाल 2020मा टुरिस्टहरू आउने सम्भावना हुन्छ। जति बढी टुरिस्टहरू आयो उति बढी होमस्टेमा हामी सुत्छौँ होइन, खाना पनि हामी त्यहीँ खान्छौँ, अनि बियर पनि हामी त्यहीँ खान्छौँ होइन। अनि सहरबाट ट्रेकिङ रुटसम्म बियर बोकेर लानेले पनि काम पाउँछ। अनि अहिले धेरै ठाउँमा होटल म्यानेजमेन्टको साइनबोर्डहरू देख्छु, जहाँ यता पनि देख्छु, त्यहाँबाट निस्किने विद्यार्थीहरूले पनि काम पाउँछ, हो कि होइन? अनि 2020मा अहिलेसम्म 2020को लागि Lukla to Mount Everest culinary competitions हुन्छ भनेर एनाउन्स गर्नु सकेको छैन। कुलिनरी भनेको खाना पकाउने, बाटो बाटोमा फुड फेस्टिभल गर्दै जाने। अनि माउन्ट एभरेस्टको बेस क्याम्पमा भलिबल अथवा फुटबलको इन्टरनेसनल फुटबललाई बोलाउने, भलिबललाई बोलाउने, बेस क्याम्पमा गएर खेल्ने। कति भलिबल खेल्नलाई कति ठाउँ चाहिन्छ, यति त हो नि, बस ओके। बाद the television BBC आउँछ, टेलिभिजन वर्ल्ड टेलिभिजनहरू आउँछ, अनि प्रचार प्रसार हुन्छ, हो कि होइन? त्यसो गर्ने नि। अनि टुँडिखेलमा मैले देखेको छु अस्ति प्यारेड लेफ्ट राइट लेफ्ट राइट गरिरहेको थियो प्यारेड होइन है, त्योमा ठुलो ठुलो डेक्चीमा सुप, त्यो क्वाटी नेवारी, अस्ति नेवारी फेस्टिभलमा मैले क्वाटी खाएको, कति मिठो क्वाटी, 5000 लिटर्स 6000 लिटर्स क्वाटीको झोल गरेर बेचिदिने नि। इजी, ठुलो कुनै पनि चिज ठुलो भाँडामा बनायो भने राम्रो त्यो। ए यो के हो ह, बिचमा टुँडिखेलको बिचमा यो के हो? Soup, Nepali soup, Nepali soup, okay. त्यो हो भिजिट नेपालको प्रमोसन गर्ने, मान्छेहरूलाई इन्करेज गर्ने, समथिङ do extraordinary. अनि हो अब बल्ल अहिले 2019 होइन, मे जुन जुलाई, अब 6-7 महिना छ भिजिट नेपाल आउने, तर नेपालको सरकारबाट केही तयारी भएको मैले देखेको छैन। अब भोलि गएर यहाँ भिजिट नेपालको टी सर्ट लाउने, एउटा झन्डा बोक्ने, लेफ्ट राइट गर्ने, सक्यो, हो कि होइन?
भिजिट नेपाल पुरा भयो त्यसपछि, जे टार्गेट छ त्यो पुरा भएन।
त्यो
रमाइलो कुरा गरौँ अब, यो देश सम्बन्धी कुरा अलि धेरै भयो, हामी भ्रष्टाचारको कुरा नै गऱ्यौँ, देशका युवाहरू विदेश एक्सपोर्ट भएका कुराहरू पनि गऱ्यौँ। अब एक्सपोर्टमा त नेपाल माहिरै छ होइन, एक्सपोर्टमा त्यो पनि युवाहरूको प्रोडक्टको एक्सपोर्ट भएको थियो भने त गजबै भइहाल्थ्यो होइन। अब युवाहरूको एक्सपोर्ट भएपछि चाहिँ जसले त्यो सामान बनाउने हो, अर्थात् जुन एक्सपोर्ट गर्नको लागि उत्पादन गर्ने हो, त्यो युवा नै नेपालमा नभएपछि कसले एक्सपोर्ट गर्ने?
कसले
ब्याड। अर्को कुरा छ नि, यो जुन उहाँले भन्नुभयो नि भिजिट नेपाल 2020 तयारी केही देख्नु भएको छ? केही पनि छैन। नाउ साइमनजी, मलाई पनि इङ्ग्लिस बोल्न बोल्न आयो अलिअलि, तपाईँलाई चाहिँ अब रमाइलोतिर लैजाउँ।
हजुर हजुर हजुर।
नेपालमा यसो घुम्दाखेरि कुनै ठाउँमा गीत, कुनै गीत सुनेर अर्थात् कोही नाचेर त्यो त्यस्तो खालको इन्टरटेन कतै मजाले लिनुभयो कि के छ?
हो, धेरै ठाउँमा मैले म अमेरिकामा पनि गएँ, पानको पात रेशम फेरि, सिङ्गापुरमा पनि पानको पात रेशम फेरि, अनि जापानमा पनि गयो त्यही पानको पात रेशम फेरि। त्यो बाहेक अरू पनि गीत किन फेमस नभएको? अनि मैले अस्ति ट्रेकिङ गएको, अनि एउटा गीत सिकेर आएको, अनि त्यो पनि मेरो कारणले गर्दाखेरि अब त्यो पनि पानको पात रेशम फेरि जस्तै वर्ल्ड फेमस होस् भनेर चाहन्छु।
गीत सुन्नुभयो तपाईँले?
नेपाली गीत हो त्यो गीत चाहिँ। मैले तेह्रथुम जाँदाखेरि त्यहाँको एकजना त्यो उठ्नु भएको मान्छेले होइन अनि मलाई माया लाग्यो होइन। अनि उसको गीत एक पटक सुने, दुई पटक सुने, तिन पटक सुने। अब उसको यो गीत फेमस बनायो भने ऊ पनि फेमस हुन्छ होइन। हाम्रो ऊ जस्तै the honey हन्टरको एकजना बुढो छ नि, हो त्यो जस्तै होइन। थिनले पनि फेमस, वर्ल्ड फेमस भयो नि भने I think international movie पनि बन्यो। अनि हो त्यस्तै त्यो बुढोमा ताप्लेजुङको त्यो बुढो मान्छेलाई त्यो उसको ओठ छैन, अपाहिज छ, उसलाई पनि गीत गाउने रहर हुँदो रहेछ होइन। खुट्टा नभए मुख आवाज छैन भने पनि रहर हो, it's feelings होइन। अनि मैले पनि अनि सिकेँ। अनि मैले आउन काना ए बासी जाउन मायाको पोको खसाइदेऊ न लुकुनी फाट्यो कुमकुममा है सवाई तासु थुमथुममा लासो। बिबिचमा एउटा अलिकति तामाङको एउटा लासो छट्ट राख्यो भने सुन्दा पनि मिठो हुन्छ नि।
आफैले बनाउनु भयो कि?
होइन, त्यो दाईले सुनाउनु भएको, उहाँको हो थपलिया दाई है कि, अनि इन्द्र थपलिया उहाँको हो। अनि उहाँको नाम फेमस होस् भन्न चाहन्छु म। अनि त्यसपछि फेरि के भयो भने अनि ट्रेकिङ सकेर अनि म ताप्लेजुङ टु काठमाडौँ फ्लाइट गरेँ अघि। अनि फ्लाइट गर्दा यहाँ यो एयरपोर्टबाट अलिक नजिक त्यहाँ गौशाला जस्तो ठाउँमा त्यहाँ साथीहरूले गीतहरू बजाउँदै रहेछ मादल लिएर। अनि त्यो गीत फेरि यता ओरिजिनल उहाँको हो अघि, यता आइपुग्दा त्यो गीत अर्कै भइसकेछ। अनि उसले आउन काना ए बासी जाउन मायाको पोको खसाइदेऊ न लुकुनी फाट्यो कुमकुममा सवाई तासु तुम तुममा इन्द्र सभा आकाशमा पूर्णिमाको जुनेली रातमा अमिलो मन पारिन बस मन दुखे दिल कस। अनि त्यसपछि म त होटल जानु पऱ्यो ठमेलमा होइन। ठमेलमा गएको त फेरि एउटा रेस्टुरेन्टमा आएर कान्छी बासी जाउन मायाको पोको खसाइदेऊ न लुकुनी फाट्यो कुम कुममा। अब यसरी युवाहरूलाई क्या, नेपालको ठमेलको युवाहरूले त्यसरी एट the modern सङमा कहाँ ओरिजिनल अर्ग्यानिक गीतलाई एट the modern बनाइदियो। यो हो मेरो।
दर्शकवृन्द, हामीले जुन राज भनेका थियो त्यो राज उहाँले सम्भवतः अलिअलि अलिअलि खोलिसक्नु भएको छ, किनकि उहाँ विदेशी टोनमा बोल्नु भएको, तर उहाँ वास्तवमा नेपाली नै हो, होइन? कस्तो लाग्यो? रमाइलो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ यो समसामयिक विधामा बोल्नु पाउँदाखेरि। र आफ्नो देशको माया कसलाई लाग्दैन र अब आफ्नो देशको साथीभाइ, दाजुभाइ, काका, बडाबाउ, मामा, माइजू जति पनि वरिपरि मेरो आँखाबाट मैले जो जसलाई देख्छु उहाँहरू बिग्रेको हेर्न त कहाँ चाहिन्छ र होइन। तर अब एउटा सानो एउटा कलाकारको नाताले मनोरञ्जन दिँदै एउटा सन्देशमूलक कुराहरू हामी दर्शक माझमा पुर्याउन सक्ने, अब एक्लै फलाकेर त एक हुँदैन, समग्रमा सबैजनाले यो बुझेर हाम्रा हरेक नेपालीहरूले एकले अर्कोलाई सहयोग गर्ने होइन। र अर्को म मात्रै बन्छु होइन, म जस्तो अर्को पनि बनुन् र बने भनेपछि एभरेजमा हरदरमा सबैजना बन्न सक्यो भने अनि देश अगाडि बढ्छ होइन। र एभरेजमा हामी बौद्धिक हुनै जरुरी छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ काठमाडौँ इन्द्रचोकमै जन्मिनुभएका सुमन रिमाल, साइमन भनेर मैले भने, उहाँले पनि कहिले कहिले जिस्किँदाखेरि भन्नुहुन्छ, त्यही जिस्किने सन्दर्भमा उहाँसँग मैले यो कन्सेप्ट बनाएको हो, होइन?
पब्लिकलाई पनि केही नयाँ विषय दिउँ, हामी कसरी बिग्रिरहेका छौँ, एउटा विदेशी नजरमा के छ। प्रायः त मलाई लाग्छ मिल्यो, जसरी एउटा विदेशीले नेपाली बुझ्थ्यो र उसले यसै गरी बोल्थ्यो भने साइमनजीले जसरी अब सुमन भनौँ, सुमनले जसरी भन्नुहुन्थ्यो सायद त्यही नै हो। नेपालको व्यथिति छ केही कुराहरूमा र त्यसलाई चाहिँ हामी आफैले ध्यानाकर्षण गराउनु जरुरी छ। जसरी अघि भन्नुभयो 2020 भिजिट नेपालको जुन खालको एउटा कन्सेप्ट सरकारले अघि सारेको छ त्यो अनुसार काम भएको छैन, वास्तवमै भएको छैन। यसको आलोचना पनि हामीले गऱ्यौँ र छिटो त्यो विषयमा गर्नु पर्यो, बोलेर मात्रै भएन भन्ने कुरा हो। र नेपाल एउटा पर्यटकीय दृष्टिकोणले एकदमै वर्ल्डमै सबैभन्दा राम्रो देश, किनकि सगरमाथाको देश, गौतम बुद्धको देश होइन, विभिन्न जाति, भाषा, धर्म, लिङ्ग लगायत धेरै कुराहरूले साथ दिएको देश, नदी नालामा कुरा गर्नुहुन्छ भने पानीमा विश्वमै दोस्रो धनी देश होइन। सबै कुराले पर्याप्त भएर पनि हामी समृद्ध बन्न सकिरहेका छैनौँ। विभिन्न देश समृद्धिको पहाड चढेर सगरमाथा पुगिसके, हामी सगरमाथाको देशमा बसेर त्यही सगरमाथाको पाउमै छौँ अझ पनि होइन।
पाउमै छ हो।
त्यो कारणले गर्दाखेरि एकदमै दुःख लाग्दो विषय हो र यसलाई कसरी हुन्छ त, अघि पनि कुरा आयो, एक्सपोर्ट भन्दा हामी युवाको एक्सपोर्ट भन्दाखेरि पनि सामानको एक्सपोर्टमा ध्यान दिउँ, मेरो यो विशेष सन्देश। उहाँले पनि त्यही भनिसक्नुभयो। जसरी हामीले विदेशबाट कमाएको एउटा नेपालीले दुःख गरेर कमाउँछ, महिनामा 30,000 35,000 दुःख गरेर कमाउँछ, हामी यहाँ उसको 3 महिनाको परिश्रम एउटा मोबाइल किनिदिएर सखाप बनाइदिन्छौँ। किनकि एउटा आइफोन आइदिन्छ 1 लाख रुपियाँमा, एउटा आइफोन किनेपछि 3 महिनाको परिश्रम गयो। किनकि हुनसक्ला कुनै धनी व्यक्तिले किन्दाखेरि त्यो उसको आधी महिनाको या 10 दिनकै तलब हुनसक्छ, तर हाम्रै नेपालमा त्यस्ता युवाहरू पनि छ जो चाहिँ विभिन्न देशमा, खाडी मुलुक या विभिन्न देशमा गएर चर्को 45 डिग्रीको घाममा जम्मा 30,000 25,000 कमाएर त्यो पनि नकमाएर बस्नु परेको बाध्यता पनि छ। त्यो कारणले गर्दा हामी यो विषयमा विशेष गम्भीर हुन चाहन्छौँ। र सुमन रिमालको अलिकति थोरै परिचय दिउँ। अब हामी लामो बोल्दैनौँ, अब थोरै मात्रै। इन्द्रचोक काठमाडौँमा जन्मिनु, कहिले जन्मिनु भयो?
म 1963, ए 2000 होइन, 1963 सालमा जन्मेको, विक्रम सम्वत।
1963मा जन्मिनु भयो विक्रम सम्वतमा।
हजुर
त्यसपछि कति वर्ष, मतलब शैक्षिक योग्यता के हो तपाईँको यो, मतलब नेपालमा चाहिँ?
हजुर। म अब के अरे दरबार हाई स्कुल पढेँ सानोमा, अनि सँगसँगै यता तिनधारा पाठशालामा संस्कृत पनि पढ्नु पऱ्यो, किनभने ब्राह्मण भएको नाताले सानैमै संस्कृत पनि पढेँ। तर पछि गएर अब म बिमारी भएको कारणले गर्दाखेरि हस्पिटल पुगेको थिएँ। त्यसपछि दार्जिलिङमा गएर सेन्ट जोसेफ कलेज र सेन्ट जोसेफ स्कुलमा पढेँ। त्यहाँबाट ब्याचलर डिग्री सिद्ध्याएँ, कमर्स ब्याचलर अफ बिकम। अनि त्यसपछि मैले ब्याचलर अफ फाइन आर्ट्स पनि, फाइन आर्ट्स माने मुभी मेकिङमा Nepal National Institute of Film Television and थिएटरबाट मेरो मुभी डिरेक्सनको कोर्सहरू सिद्ध्याएँ। सिद्ध्याइसकेपछि अनि निरसाज्यूले ल मसँग काम गरौँ भनेर नेपाल टेलिभिजनमा रिता राज गुरुङज्यू भयो, निरसाज्यू भयो, उहाँहरूले ल नेपाल टेलिभिजनमा हामी आउनुहोस्, तपाईँलाई मिलेर काम गरौँ भनिसकेपछि नेपाल टेलिभिजनमा जबसम्म निरसाज्यू रहनुभयो तबसम्म म काम गरेँ। त्यसपछि अब बहुदलहरू आए, त्यसपछि हामी सेटै निस्क्यौँ र अर्को सेट त्यहाँ बसे भनौँ न। अनि पछि अर्को सेट भए तापनि हामीले सानातिना सानातिना टेलिफिल्म्सहरू हामी बनाउँथ्यौँ, निर्माण गर्थ्यौँ। अनि त्यसपछि फेरि जनआन्दोलन सुरु भयो होइन, नाकाबन्दी, हजुर नाकाबन्दीहरू सुरु भयो, जनआन्दोलन सुरु भयो।
2046 साल।
त्यसपछि म फेरि ट्राभल एन्ड ट्रेकिङ टुरतिर लागेँ। अनि स्टार ट्रेक एन्ड एक्सपिडिसन थियो त्यति बेला, अहिले त त्यो बन्द भयो। अब अहिले चाहिँ आएर म इङ्ग्लिस टिचिङ गर्छु, ताकि जो जति पनि भोकाबुलरी टेक्निकल विषयमा सिक्ने विद्यार्थीहरू छन्, जसलाई अब गाउँबाट आएका हुन्छन्, टाढा टाढाबाट आएका हुन्छन्, हामीलाई गाउँमा अङ्ग्रेजी राम्रो पढ्न सकिँदैन अनि प्र्याक्टिस गर्नु पनि कोही पनि पाउँदैन, सर हामीले तपाईँसँग प्र्याक्टिस गर्नुहोस्, हामी तपाईँसँग प्र्याक्टिस गर्छौँ, कोसिस गर्छौँ भन्छन्। बिचराहरू आउँछन् र प्र्याक्टिस, अनि म उनीहरूलाई इङ्ग्लिसमा म दोहोरो आदान प्रदान।
अघि जसरी एकजना विदेशीले गरे जस्तो तरिकाले रमाइलो पनि भयो होइन। त्यो ठ्याक्कै अब नेपालीहरूसँगै इङ्ग्लिस बोल्दाखेरि अलिक नरमाइलो भन्दा नि नराम्रो, अर्थात् त्यति मजा नआउने भन्नाले त्यो चाहिँ ठ्याक्कै विदेशी जस्तो पनि देखिने, लुक्सै त्यस्तो छ।
मजा आउँदैन। अनि त्यो
कस्तो देख्नु तपाईँले, लुक्सै त्यस्तो छ उहाँको।
अनि दोहोरो आदान प्रदान गर्छौँ, सिकाउँछौँ। अनि त अलिकति त्यति बेला चाहिँ म युथहरूलाई के भन्छु, युवाहरूलाई के गर्छु भने अलिकति मोटिभेसन पनि दिन्छु, इन्सपाइरेसन पनि दिन्छु, ताकि तिमी विदेशमा एक्सपोर्ट हुनु भन्दाखेरि अब कतिवटा अङ्ग्रेजी तिमीले सिक्यो भने त फरेनर्सहरूलाई इम्पोर्ट गर न, अलिकति लेख, दुई चारवटा इमेल एड्रेस खोज, विदेशीहरूलाई आऊ ल साथी बनाऊ, भलन्टियर्सकै विदेशीहरूलाई बोलाएर बरु उल्टा यहाँनिर भलन्टियरी काम गर्नु लगाऊ, अथवा स्कुलमा उनीहरूले कसरी टिचिङ गर्दो रहेछ आफू पनि गएर हेर, आफूले पनि सिक। उनीहरूबाट आएर भलन्टियर गर्छ मात्र होइन कि उनीहरूको पढाउने टेक्नोलोजी कस्तो रहेछ त, उनीहरूले मेहनत गर्ने टेक्नोलोजी कस्तो रहेछ, त्यो पनि त अब्जर्भ गरेर हामी ज्ञान हासिल गर्न सक्छौँ। त्यो अब्जर्भेसन is very important ज्ञानको लागि कि। र अनि युवाहरूलाई पनि भन्छु कि हेर, अलिकति विदेशमा जानु, अब कतिजनाको त साह्रै आर्थिक अवस्था नै नाजुक, आमा बाबाको औषधि उपचार गर्ने नै पैसा छैन, के गर्ने भनेपछि अब उनीहरूलाई अनि छिटो छिटो अङ्ग्रेजी पढाएर हुन्छ कि अब इन्टरभ्यू त प्रायः अङ्ग्रेजीमा हुन्छ, ठिक छ। एउटा सिम्पल एउटा लेबरले पनि मलाई ज्वरो आएको छ, आज म अफिस आउनु सक्दिनँ भन्नु त अङ्ग्रेजी बोल्नु जान्नु पर्यो होइन। टोटल्ली केही पनि I sick no office tomorrow okay मात्र भनेर पनि भएन होइन, त्यसले त झन् हेपाइ सहनुपर्छ। अब धेरैजना दिदीबहिनीहरूलाई विदेशीहरूले हेपेको कारण के भन्दाखेरि I know yes नाइ त्यो चाहिँ भन्यो भने ए अनि हेप्छ नि। तर हामीले नि यहाँ राम्ररी हरेक भाषा सिक्नु भनेको आफ्नो सभ्यता र संस्कृतिलाई बिगार्नु होइन हगि। हामीले विश्वमा संसारमा के कुन दिशा र कुन रफ्तारमा गइरहेको छ त्यो सिक्नलाई हो। अब तामाङ भाषा सिक, राई भाषा सिक, गुरुङ भाषा सिक, नेवारी भाषा सिक, आफ्नो आफ्नो भाषालाई बचाउनु भनेको संस्कृति बचाउनु हो। भोलि गएर हामीले यही संस्कृतिलाई नै बेचेर कल्चरल टुरिज्म भन्छ त्यसलाई, हिस्टोरिकल टुरिज्म भयो, हाम्रो युनेस्को हेरिटेजको टुरिज्महरू हुन्छ होइन। अब कुलिनरी टुरिज्म भयो, मैले अघि पनि भने कि सिङ्गापुरमा केही पनि छैन तर कुलिनरी टुरिज्म छ त्यहाँ। $2000को हवाईजहाज टिकटको फ्लाइट टिकट काटेर मात्र दुई छाक खान आउँछ। किन? That's a beautiful wonderful खाना, स्वाद होइन। अहिले थुप्रो नेपालीहरूले पकाएको खानाहरू त्यहाँ नेपाली सेफहरू धेरै छन् है। अनि उनीहरू अब नेपालमा आएर राम्रा राम्रा फेस्टिभलहरू गरून् भन्न चाहन्छु अघि, त्यस्तोमा आदान प्रदान भइरहेछ।
त्यो मात्रै होइन साइमनजी, एउटा कुरा के चाहिँ भनेदेखि नेपालको यहाँको जुन पहिलेदेखि चलिआएको जुन खाना हुन्छ नि, हामीले खाने दाल भात, विशेष त अचार होइन, अब यहीँ पनि 5 स्टार होटलतिर जाउँ अर्थात् चाहिँ जति पनि ठाउँहरू छ नि त्यो खानको लागि विदेशीहरू बस्ने ठाउँ, त्यहाँ चाहिँ त्यतैतिरको विदेशतिरकै। अनि यहाँ कतिले प्रश्न गर्छन् क्या, विदेशकै खाने भए त उनीहरू किन नेपाली आइराख्नु पर्थ्यो, नेपालकै केही टिपिकल खाना दिउँ होइन, यहीँको खानाहरू दियो भने पो अलिकति उहाँहरूलाई पनि अर्कै फिल हुन्छ भन्ने कुराहरू पनि छ। ठिकै छ, हामी यो पर्यटनसँग पनि जोड्यौँ, धेरै कुरा उहाँहरूलाई थाहा रहेछ। धेरै लामो समय सिंगापुर बसेर आउनुभएको कारणले गर्दाखेरि सिङ्गापुरको धेरै कुराहरू पनि आयो। र साइमनजी, अब साइमनजी नै भन्न आयो है, सुमन रिमालजी, तपाईँसँग आजको यो भलाकुसारी निकै रमाइलो लाग्यो मलाई, खुसी पनि लाग्यो। र हामीले दर्शकलाई केही बेर छक्क्याउँ पनि, तर यसलाई रियालिटीमा चाहिँ हामीले झुटो बोल्यौँ जस्तो लाग्यो, तर सरी भन्न चाहन्छु त्यसको लागि होइन, माफी चाहन्छौँ।
माफी चाहन्छु। अब एउटा कलाकारको नाताले मैले आफ्नो कला पनि प्रस्तुत गर्ने मौका पाएँ, त्यो पनि हो। र साझा सवालले मलाई यो प्लेटफर्म दिनुभएकोमा म साझा सवालको अनिलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उहाँलाई चाहिँ मैले चाहिँ होइन, तपाईँलाई रमाइलो कुरा पनि, उहाँलाई चाहिँ पहिलोचोटि भेट्दाखेरि म आफै पनि झुक्किएको है, फर्स्ट टाइम होइन उहाँ इङ्ग्लिस बोल्दै आउनुभयो होइन। अब त्यसपछि म आफै पनि यसो हेर्छु, लुक्स पनि ठ्याक्कै मिल्छ। अझ त्यो बेला त दारी थियो तपाईँको, सेतो सेतो दारी होइन, त्यो दारी ट्याक्क हेर्दाखेरि त 100% कोही विदेशी छ, अब लगाइ पनि ठ्याक्कै त्यही विदेशी जस्तो लाग्ने होइन, किनकि प्रायः जसो विदेशीहरूको त्यो हुन्छ। अनि अनुहारको जुन लुक्स हुन्छ नि त्यो पनि पुरै विदेशी, त्यो कारणले म पनि झुकिएको थिएँ। अनि मैले ट्याक्कै त्यतिखेरै भनेको थिएँ, म एक दिन तपाईँहरूलाई उहाँलाई चाहिँ भेटाउँछु, आज भेट्न पाउनुभयो, हामीले भेट्यौँ, रमाइलो कुराकानी भयो। र विशेष त मेरो फोकस भनेको जहिले पनि नेपालमै केही गरौँ, नेपाललाई समृद्ध बनाउनको लागि, नेपाल पर्याप्त छ आफैमा, यसलाई केही गरिराख्नै पर्दैन।
अझ धेरै अभाव भइदिएको थियो यदि नेपालमा भने धेरै समृद्ध भइसक्थ्यो होला। नेपालमा धेरै कुरा भएको कारणले हामी समृद्ध हुन सकिरहेका छैनौँ। दर्शकवृन्द, म चाहन्छु उहाँको उमेरसम्म, उहाँको उमेरमै समृद्धि होस् देशको, अब छिट्टै होस्। हामी आधी उमेर निन्द्रैमा बित्यो भने जस्तो, आधी उमेर व्यथितिमै बित्यो, आधी उमेर बाँकी छ। त्यो आधी उमेरको अब केही दशकमै सकेसम्म पञ्चवर्षीय योजना या 10 वर्षभित्रै ठुलो समृद्धि होस्। केही नभए पनि गाउँठाउँ जाँदाखेरि, कुनै परिवेशमा जाँदाखेरि चाहिँ गजबले गइयो, गजबले आइयो भन्ने खालको वातावरण होस् भन्ने हाम्रो चाहना छ। यो चाहना सबैको छ। त्यसको समृद्धिको कामना गर्दै आजको लागि म बिदा हुन चाहन्छु। नमस्ते।